आजको जे जस्तो हुन्छ सबै भदैनीको लागि। सेवारो। यहाँनिर नेलको उयो नै रहेछ कि पालिसहरू पोलिसहरू। मलाई त यो मन पर्यो दादा। कस्तो छ साथीहरू? सेतो लुगा लाउनु पऱ्यो भयो। सेल लागेको हो कि यस्तै होला कि? भदैनीले त सपिङ पो गर्न थाल त। यता हेर्नु।
एकदम खुसी लागिरहेछ सबैभन्दा पाएर। घरमा गएर फनफनी घुमाइदियो।
अब यसो बाहिर निस्केको बेला घुमाइदिइहालौँ भनेको। खै के मिल्दैन मिल्दैन। त्यसलाई प्र्याङ्क हानिदिनु पऱ्यो भनेको बिर्सेछु नि थुक्क।
के भनेर?
हाई एभ्रिवान, सेवा, नमस्ते and welcome back to my channel again. म चाहिँ मिना लिम्बू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ रुमबाट। अनि सो म चाहिँ रेडी भएर पनि अब भिडियो स्टार्टिङ गर्दैछु। सो अनि म चाहिँ कहाँ जानु लागिरहेको छु भने म धरान जानु लागिरहेको छु, किनभने मेरो भदैनी पहिला पहिलाको भ्लग हेरिरहनेहरूलाई त थाहा होला मेरो भदैनी को हो भनेर। पहिला नै म उता गएको थिएँ नि इलाम हो, त्यति बेला पनि भदैनी थियो। सो अनि भदैनी आउँदैछ अनि यहाँ नेल लाउनु पर्ने क्या, यो नेल चाहिँ मेरो साथीले सिक्दै थियो र यो नेल चाहिँ मलाई लगाइदिने भन्दै थियो। अनि भदैनी एकदमै मन पराउँछ क्या, काठमाडौँबाट आएको। सो त्यही भएर भदैनीलाई मेरो भाग चाहिँ भदैनीलाई लगाइदिनु भनेर चाहिँ म जाँदैछु। अनि भदैनी चाहिँ उताबाट दादाले ल्याइदिनुहुन्छ चौताराबाट। अनि म फेरि त्यहाँ पुग्छु। अब मेरो साथीसँग साथीलाई पनि लिएर जान्छु त्यहाँबाट चाहिँ। सो हेर्दै गर्नुहोला। अनि म भदैनीलाई प्र्याङ्क हानिदिनु पऱ्यो एकचोटि, कस्तो हुँदो रहेछ क्या, के भनेर भने नि, अब नेल लाउनु त त्यो एक्साइटेड भएर आइरहेको छ होइन। अनि भदैनी आज नेल नलाइदिने अरे के गर्नु भनेर भन्नु पऱ्यो, के भन्दो रहेछ ल रियाक्सन हेर्नु है। सो गाइज मलाई कस्तो देखेछ। अनि यो मैले आफै बुनेको हो, यो चाहिँ यो मैले आफै बुनेको हो साथीहरू। सो म जान लागिरहेको छु। मेरो यो पनि खोकुलो भइरहेको छ, के भएर खोकुलो भइरहेको छ। ल गाइज गएँ। यही डन्डीफोर आएर फेरि गाइज म चाहिँ अब जान लागिरहेको छु एक्लै। अब चाहिँ म जाँदैछु के अरे। सो गाइज म चाहिँ सतीशाली आइसकेँ। अनि यहाँनिर चाहिँ म सम्झना दिदीलाई पर्खेको। सम्झना दिदीको घर चाहिँ यहाँदेखि माथि पर्छ क्या, यता माथि। अनि म चाहिँ यहाँनिर आइसकेको छु, त्यही भएर पर्खिरहेको साथीहरू। कस्तो दामी वेदर देखेको छ महाकसम, पछाडि हो कि होइन कम भन्नु त, निलो आकाशै वाउ भइरहेछ क्या आज चाहिँ, निलो। आम्मा कस्तो दामी आकाश देखेको छ आज। अनि अब चाहिँ यहाँ सम्झना दिदीलाई लानुपर्ने हुन्छ, उहाँले नै हो नेल लगाइदिने चाहिँ। अनि भदैनीहरू कहाँ आइपुग्यो थाहा छैन। सधैँ चाहिँ गाडीमा जानुहुन्थ्यो, अनि आज चाहिँ मै जाने भएर मैसँग जानुहुन्छ। यहाँसम्म लिन आएको त्यसलाई। घामले पोलेर खुट्टा खुट्टा घामले पोलो मेरो, कति नै राम्रो खुट्टा त्यही माथि ब्याग पनि। सो गाइस म चाहिँ धरान आइसकेँ होइन। अब यहाँ भदैनी र दादा आउँदै हुनुहुन्छ अरे। अनि धरान आइसकेको, धरानमा कस्तो दसैँ त लागेको छ, तर धरानमा त अलिक खुल्ला खुल्ला देखेँ क्या मैले धरान यहाँनिर। अनि म चाहिँ अब यहाँ माथि टपमा चाहिँ उयो छ पार्लर छ, अनि उता जाने भदैनीलाई पर्खिरहेको छु। 2 मिनटमा आइपुग्छु भन्दै थियो। सुरुवाल खोकुलो भएर गाह्रो भयो मलाई। यहाँ आउँदै रहेछ, कहाँ कहाँ यहीँ हो। नजाने हो नजाने, कस्तो ठ्याक्कै आइपुगेको हौ भदैनी। हजुर म ठिक्क आइपुगेको अहिले।
हेलो।
सेवारो।
कस्तो ठ्याक ठ्याक टाइममा आइपुगेछौँ है।
त ढिलो हुन्छ नि, ढिलो आएको हामी त। अनि ऊ यहाँबाट
होइन, मैले उसलाई पर्खेँ नि त,
तपाईँ अनि कति छिटो निस्केर नि यति बजी आएको?
ढिलो आयो।
उसलाई पर्खेँ नि त मैले, उसको घरमा लिनु गएँ अनि त्यही भएर।
ए
अनि कहाँ हो?
ऊ यहाँ ऊ औरा पार्लर अँ यहीँ छ क्या।
ए यही हो।
के अब गइहाल्नुहुन्छ?
हेर्नु न यहाँ केले टोक्यो भने मलाई वात्तै।
कति टाइम लाग्छ?
लाग्छ नि 2-3 घन्टा होला।
होइन, यसको पालो आइहाल्यो र नत्र।
अँ पाला आइहाल्यो त,
ए हो, सामसङ गएको छैन अरे कि, नत्र लगाइदिनु पऱ्यो भनेर
अहिले भएर यता पर लानु पऱ्यो भनेको यसलाई।
हो।
क्लक टावर नि यही हो फुपू, क्लक टावर अब यही हो, धरान चोकै यही हो।
अँ हो त नि, धरान चोक।
त्यहाँ चढ्ने हो?
हुनुहुन्छ
छैन है, छैन। हामीलाई ओ
मसँग त एउटा छैन, खुद्रा पैसा पनि छैन, क्यास पैसा पनि छैन।
ऊ सरहरू सामान ए
मसँग साँच्चै क्यास पैसा छैन है, त्यही भएर मात्रै नदिएको, नत्र म चाहिँ दिने खालको मान्छे होइन फेरि।
हो र?
हो त। छाम्दै छ त।
छामेर भेटाउनु
बच्चा रहेछ क्या,
के टोक्यो टोक्यो भने यस्तो भएर
ल यतिको चाहिँ हुनु पऱ्यो है।
बच्चा भएर मात्रै दिएको हो, नत्र दिने थिएन होइन।
अलिक फेक हुन्छ कि यस्तो।
अँ हुन्छ त।
त्यही त बच्चा छ नि त, त्यही भएर क्या।
मलाई यस्तोहरू भयो भने चाहिँ माया लाग्छ, अनि फेरि अन्धा होइन, अनि हात खुट्टा नभएकोलाई चाहिँ दिनु मन लाग्छ, नभए त के हो होइन।
आफू पनि त्यही औकातमा आउँछ कुनै दिन म पनि नागरिकता देखाउँदै।
अनि
के गर्नुहुने त अब, जानुहुने कि
के अरे, म त अब जाने, घुम्दै जानु पऱ्यो।
घुम्दै जाने? म यसो भएर यसलाई घुमाइहाल्छु नि।
खै ल अब चटपटी पानीपुरी खानु जाउँ न, भोक लाग्यो
केराबारी निक्लेर
होइन अहिले नै यतिखेर त पाउँदैन चटपटे पानीपुरी, अहिले एकछिनमा मात्रै निकाल्छ।
बाबा। अनि केही खाएर आएन, केही पाउँदैन।
उहाँ चाउमिन खाने हो।
म त नखाने त खाने भोक लागेछ।
अँ लागेको छ।
लु खाओस् न त, म त भात खाएर आएको कि खानु चाहिँ। नास्ता पनि पाउँछ? तपाईँको गरेको छुइनँ हौ मैले, किन डराउनु भएको क्यामेरा नखाने? अन्त नास्ता त अनि के के पाउँछ त? आइज न, के के पाउँछ? चाउमिन, थुक्पा, मोमो अरे। ल आइज, के के खान्छ? यतै छिर्दिउँ होला। धेरै चाउमिन मात्रै खान्छ, डिफ्रेन्ट डिफ्रेन्ट पनि ट्राई गर भन्नुहुन्छ क्या दादाले। आज फेरि हेर्नु त।
होइन, यो त हामी हो नि त, तेरो भ्लगमा नहाल्न। डिफ्रेन्ट डिफ्रेन्ट ट्राई गरेर भन् क्या मान्छेलाई, ए यो यस्तो रहेछ ल है गाइज।
तर मिठो छ यो चाउमिन।
के भन्छ सजेसन दिँदै हुनुहुन्छ होइन?
मैले आज अब अहिले मैले जहिले पनि यो मात्रै ट्राई गर्थेँ, यो ट्राई गर्दै गएको मिठो हुँदो रहेछ, यसको टेस्ट यस्तो हुँदो रहेछ भन्ने नै राम्रो हो नि त। अलिक घुम्ने घुम्ने
अब
पहिला भन्दा त
चाउमिन र मोमो
त्यसो गर्ने हो,
भ्युजहरू जान्छ है।
मात्रै।
कहिले जान्छ कहिले जाँदैन, त्यही पनि 200 जानु पुग्छ।
ठिकै हो त।
पछि अब शुक्रबारे जाने क्या त, म झापा गएपछि शुक्रबारे।
कहाँ कुन शुक्रबार हौ?
तपाईँ त झापा नजाने होइन?
मेरो मेहनतको अगाडि त भगवान्ले पनि के के गर्नुपर्छ भन्ने भन्दा त एउटा छ त, त्यस्तै भइरहेको छ यार मलाई। भदैनी चाहिँ नेल लाउन आएको, नेल यता,
उसको त अब सुरु भइहाल्छ नि फेरि अब।
ऊ नेल लगाइदिने मान्छे फेरि यता, नेललाई माग्ने चाहिँ यता। भदैनीलाई प्र्याङ्क हानिदिनु पऱ्यो भने त बिर्सेछु नि थुक्क।
के भनेर?
म त यस्तोहरूले चाहिँ कसरी प्र्याङ्क गर्छ त? भदैनी नेल त नलगाइदिने अरे भनेर अघि मैले भिडियोमा भनेको थिएँ, प्र्याङ्क गर्नु पऱ्यो भने त बिर्सेको छु।
ए
आयो
पनि हुन्छ त्यस्तै नि।
कस्तो बिर्सेको यार, कस्तो राम्रो लाइट देखेको।
तिमी त के मन पर्छ
हुन्छ त, लैजाऊ न लैजाऊ न।
भयो त अरू अरू
ल होइन, यो गर्छ
यस पनि त खाली रहेछ है।
प्लास्टर बन्द गर्नु न हौ, प्लास्टर।
यो गर्नुपर्छ, लगाइदिँदै गर्नु, हामी त गएर आउँछौँ ल।
कहाँ?
यहाँ दादाले के किन्नु हुने अरे, नेल हुँदैछ अब भरे एकछिनमा फाइनल
ओके।
छ्या कस्तो हात
देखाइदिउँ। सो गाइस, अनि हामी चाहिँ भदैनीलाई नेल त्यहाँनिर लाउनु लाएर हामी चाहिँ बाहिर निस्क्यौँ, किनभने यहाँ दादाले हल्का सपिङ गर्नुहुन्छ अरे, त्यही भएर। कस्तो पिती घाम लागेको नि भगवान्, के को जाम पऱ्यो नि फेरि यता।
भने अब यो त्यो 400 600 800 यो हो र कति छ त
लाग्ने रहेछ नि, यहाँ पनि लागेको छ। ए होला, हेरौँ न यहीँ।
अब फेरि माथि खरिद गऱ्यो
यहाँनिर सेल लागिरहेको छ साथीहरू, यसमा छिर्ने हो अब। कस्तो अप्ठ्यारो गरेर कुदाएको लाग्छ त मलाई त,
होइन।
होइन? सब चाहिँ यहाँ आइपुग्यौँ हामी, कस्तो आनन्द भयो बाहिर हिँडेर त। के को सेल लागेको हो कि यस्तै हो जहिले?
सधैँ
ए हो, लु हेर्नु नि त, के चाहिँ हेरौँ त अब। यहाँनिर ठुलै मार्केटमा पो आयो जस्तो लागेको छ हौ साथी मलाई।
400 वाला खै के
400 वाला यो 600 नाइस छ त नि, 600मा पनि के छ र रातो?
यो के 600 वाला
600 वाला उ त्यो यिनीहरू सबै हो।
राम्रो छ र फेरि हेर त छोरीहरूलाई दिनु, छोरीहरूलाई
म त राम्रो लाग्यो त छोरीहरूलाई, अस्ति पनि लागेको छ यस्तो त।
सोमाको छोरीलाई नि हो।
ल दुईजना छोरी, चारजना छोरी।
कतिजना छोरीको? चारजना छोरी होइन? चारजना छोरी।
दादाले यसपालि सबैलाई उयो गरिदिनु हुने रे। मलाई त यो मन पर्यो दादा।
अन्त गर्छु न
कस्तो छ साथीहरू?
जिमी
सबैलाई एउटै लगिदिने ल,
हो। ल ल ल
सबैलाई एउटै। अब हाम्रो बच्चा बच्चीहरूलाई तर यो हुन्छ कि हुँदैन त नि,
ठिक हुन्छ कि हुँदैन फेरि उता अहिले बहिनीको उसलाई चाहिँ ठुलो त उनीहरू हो नि त।
भएन भने मिलाइदिने। कुन बहिनी? ए सैसालाई पो अहिले हुँदैन त यो त।
पैसा र उसलाई त्यो आयुष्मालाई उयो ल
सो गाइज यहाँ 600-700मा चाहिँ मजाले लुगा किनियो। अनफर्चुनेटली अन the spot भनेको के हो? On the spot,
ठाउँको ठाउँ आमा यार यो आयुष्मालाई
on the spot लुगा किनियो हौ भगवान्। यहाँनिर यस्तो रहेछ नि त, 400, 600 अनि 800 अनि 1000सम्मको रहेछ लुगाहरू चाहिँ।
हातमा त सय सय दिँदा हुन्छ होला है।
ठिक ठिकै छ। अब के जान्नु म, आयो हँसाउँछ,
कान्छीलाई बिचरा त्यसलाई केही किनिदिएको छैन मैले, पर्सि चाहिँ किनिदिन्छु म त्यसलाई।
गर्मी भयो कि। बिन्दिया किनिदिनु भयो त अनि एउटा बेस।
त्यसलाई केही किनिदिएको छैन मैले अहिलेसम्म।
यस्तो गर्मी भयो कि आम्मा म त मरेँ। गर्मीले मर्ने बेला भइसक्यो, जाम भने खुलिँदैन। आमा घाम फेरि त्यस्तै लागेको छ। जाम कति परेको हो यो धरानमा, भगवान् म त मरेँ।
आज पानी पर्छ, आज पानी। हिजो काठमाडौँमा कस्तो पानी भयो?
पानी पर्ने छाटकाटै छैन। उयो आकाश हेर्नु न, यस्तो मजाको छ, यस्तो मजाको। धरानमा चाहिँ अहिले यस्तो भिड छ साथीहरू।
ट्राफिकले के चिट काट्नु लाग्यो क्या हो?
हात यस्तो क्यामेरा फर्काएकोले हात कालो भइसक्यो साथी। कसो अरे?
चिट काटेको क्या ट्राफिकले बिच बाटोमा।
होइन। अनि दादाले चाहिँ धेरै सपिङ गर्नुभएको छ, मैले सपिङ गरेको होइन, दादाले गर्नुभएको हो। मैले चाहिँ एउटा किने, एउटा मलाई ठिक्क त्यही कलरको पेन चाहिरहेको थियो, ठिक्क भेटाएँ, तर अलिकति साइज भएन क्या मलाई। कस्तो गिद्दी
म्यामहरूलाई देखाउ न, म्यामलाई देखाउ है।
कसरी देखाउन हामीले चाहिँ। सो गाइस
उहाँहरूलाई भनेको हौ।
हाम्रो चाहिँ फाइनली नेल भइसक्यो होइन।
ए
ल देखा त भदैनीको
होइन, म्यामलाई देखाउ न।
मेरो क्याटाइवाला
यो कति कालो हात दिएको है
त्यो फ्ल्यास लाइटवाले चाहिँ कालो देखिहाल्छ नि, फ्ल्यास लाइट गर्नु न।
मेरो। न
अब उसको कति गोरो देखेको फेरि
कस्तो कालो, यति कालो त छैन है साथीहरू।
फ्ल्यास लाइट फ्ल्यास लाइट निभाउनु न,
लु निभाउँदा पनि देख्दैन ल।
देख्छ ल अघिको भन्दा चाहिँ। अब बाहिर गएर देख्छ।
यी यहाँनिर ल धन्यवाद सम्झनाजी।
धन्यवाद, धन्यवाद हजुर दाइनी।
सबैजनालाई धन्यवाद।
म्यामलाई देखाउ।
नेल चाहिँ राम्रो छ ट्याक्क, कस्तो देखेको है। यहाँ अब चाहिँ राम्रो देख्दैछ साथीहरू। मैले चाहिँ सिम्पल लगाएको, यहाँनिर नेलको उयो नै रहेछ कि पालिसहरू पोलिसहरू, त्यही भएर। सो ट्याङ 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 ट्याङ
ट्याङ ट्याङ ल अहिले इन्ड गर उता हेर्न।
गइसक्यो त। अहिले चाहिँ फाइनली सकिसक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ। ओइ बस्नु ल,
Bye bye bye.
भेटौँ ल अनि कुनै दिन। बाई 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 भन्दै चाहिँ खुब जानेको रहेछ।
सुसु आइरह भने
अब त कहाँ छ त?
उयो खा भन्नु होइन
यहाँ छ कि, तर उयो छैन चाबी,
देखिनँ त मैले तिमीहरूलाई।
बाबा।
भर्खर त आएको। This one
कसो छ?
पोलिस राम्रो थिएन क्या, त्यही भएर यसले यस्तो खालको भनेछ फेरि।
मर्ने त्यहाँभित्र छिर्नु न,
किन
होइन न के
झोला ल्याइस्? अँ क्या भनेको झोला ल्याइनस्?
उयो हातमा लाउने कि उयो हातमा लाउने।
कसले किन्ने र नकिन्नु? हात कति कालो दिएको हौ। ए अब चाहिँ हामी जान लागेको,
बाबा आफ्नो बाटो, हामी आफ्नो बाटो।
हामी आफ्नो बाटो
We are going to Kerabari, Baba is going to Prakashpur. Raincoat
हो। मसँग हिँड्नेलाई त सुविधै सुविधै छ नि, रेनकोट पनि दुई दुईवटा, तिनवटामा तिनवटा
दुईटा भने यस्तो रहेछ गाइजहरू, ए तिनवटा भने यो।
तिनवटा तिनवटा।
बाई बाबा। ओ साथीहरू, हामी चाहिँ निस्क्यौँ अब। साथीहरू यति गरेन भने चाहिँ काली हुन्छ, अलरेडी काली छ, झन् काली हुन्छ। अहिले चाहिँ हामी यो कहाँ हो, यो धरानको बाटोमा छौँ, त्यसैले यस्तो राम्रो बाटो हो। अनि हाम्रो फुपू राइडरले चाहिँ चलाइराख्नु भएको छ। अघि राइडरले झन्डै राइडर देखाउनु भएन। सो भिडियो
हो यहाँ चाहिँ भदैनी फोटो खिच्दैछ होइन। यो चाहिँ कसको बाइक हो I don't know, जसको पनि हो, चिन्यो भने सरी होइन, तर कस्तो दामी छ।
तर कस्तो राम्रो छ, सरी राम्रो छ एकदमै।
भदैनीलाई पनि वाउ दिएछ है साथीहरू।
ओहो कुदाइदिउँ क्या।
चटपटे हामीलाई चाहिँ अलिक भोक लागेको जस्तो भयो, त्यही भएर चटपटे खाँदैछौँ। फ्रुटी
मिठो छ, पिरो नि छ। मलाई चाहिँ त्यो झापाको गिलो हुन्छ ल जस्तो खानुहुन्छ।
त्यो त झापा अरे, कुन झापा
खै कुनै कुन हो झापाको गिलो चटपटेहरू खाँदा नि, तर मलाई लगाएको जस्तो फिलै भएन भने अस्ति बानी भएर होला क्या।
जहिले लाग्छ क्या।
घाँटीको चाहिँ बन्द हाल्ने, हाम्रो त्यो हालिदिँदैन, बरु काँक्रा हाल्छ।
काँक्रा महँगो छ र नहालेकोले। अब चाहिँ म सेतो लुगा लाउनु छोडे भयो। यो सुरुवाल नयाँ नयाँमा त ठिकै, अलिक पुरानो हुनु थालेपछि चाहिँ अलिकति के भयो कि मैला देखिहाल्ने क्या, कस्तो फोहोर जस्तो।
त्यही त हो।
अनि हाम्रो भदैनीलाई चाहिँ अब पश्चिमदेखि पूर्व आएको, अनि अब घुमाउने भनेर चाहिँ एकदम के
घरमा गएर फनफनी घुमाइदियो।
अब यसो बाहिर निस्केको बेलामा घुमाइदिइहालौँ भनेको खै के मिल्दैन मिल्दैन। शङ्का होइन माया, चिन्ता लाग्छ तिम्रो।
चिन्ता लाग्छ तिम्रो।
फेरि पनि एक वर्षमा हुने भाइरल ठाउँमा आइहालेँ म चाहिँ हाम्रो भदैनीको लागि। सो आज चाहिँ भदैनीको लागि स्पेसल सबै आजको जे जस्तो हुन्छ सबै भदैनीको लागि।
नाम मात्र मेरो
ओइ त्यस्तो नभन न हौ।
हो, मेरो हो, मेरो।
ल अब भदैनीलाई कस्तो भइरहेछ त फिल एकचोटि सुनाइदेऊ।
एकदमै मजा आइरहेछ, एकदमै खुसी लागिरहेछ फुपूसँग घुम्न पाएर, एकदमै खुसी छु।
हो
यो पनि पेड हो नि फेरि,
के हो त्यो भनेको?
यति भन्नु नि पैसा दिनुभयो फुपूले।
कौन है ये लोग? कहां से आते हैं ये?
आयो ल फोटो खिचिन्छ। ससुरालमा तिमीलाई कति सुहाएको। चस्मै झर है।
भयो
ओइ चस्मा गयो नि निस्क्यो। ल
खत्म, bye bye, tata, good bye, गया।
भए फुटाइने चक्करमा हेर्नु।
कस्तो पसिनै पसिना भयो मलाई त।
यस्तो गर्मी छ, यस्तो गर्मी छ, यो हेर्नु सक्नुहुन्छ मेरो पसिनाबाटै थाहा होला तपाईँहरूलाई कति गर्मी छ भनेर। साथीहरू हामी चाहिँ यो के हो यो ठाउँ केराबारीको खदम पुलमा आएको छौँ। केराबारीको यस्तो राम्रो भ्यू छ, हजुरहरू नि आउन सक्नुहुन्छ। वाक्क चाहिँ हुनु भएको छैन किनकि म नयाँ छु नि त, त्यसैले वाक्क चाहिँ हुनु भएको छैन होला। वाक्क भयो भने इन्जोय गरेर हेरिदिनु होला।
ओ भदैनीले त सपिङ पो गर्न थाल्यो त। यता हेर न।
अङ्कल अलिक ठुलो ठुलो बुट्टा
अनफर्चुनेटली के के हुन्छ हुन्छ हौ यहाँ त नि। आम्मामा
भाइ अहिलेको चप्पलको पोता
लु त सुनाइदिइहाल्नु त, हामी त जाने हो। मिठा मिठा
अरू कुर्ता
के
तपाईँलाई कुन मन पर्यो?
त्यो अर्को ग्रिन कलरको अनि सही हो भने
झन् फुल्लिन्छ यस्तो भने त।
सुहाइहाल्छ नि तँलाई त। यसको भनिदिइहाल्नु न हौ।
कुर्ता हेरेको कति रे फुपू?
4500।
धनले त्यसले ढलेर आएन हामी।
यो चाहिँ मेरो जन्राको होइन रहेछ होइन,
यो हाम्रो लेभलको छैन।
हाम्रो लाइफको छैन यो। सो साथीहरू ए
त्यही हो, तर कस्तो राम्रो देखाएको थियो है।
सुरुवाल भेषमा बाउ
साथीहरू हामी चाहिँ माथि भ्यू के हो अरे भ्यू टपमा गएर आएको केराबारी भएन र केराबारीको। अनि अब चाहिँ हामी सेकुवा खान जानेको छौँ। अनि यो केराबारीको चाहिँ यो ब्रिजबाट चाहिँ यता कस्तो राम्रो लाइक भ्यू देख्छ कि हेर्नु न, राति उदी भएपछि सनसेट राम्रो देखिन्छ। अनि त्यसैले अब चाहिँ हामी उया हामी सेकुवा खान जान्छौँ।
सो गाइस रुम आएर पनि यहाँनिर धेरै कुच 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 गरियो होइन। मलाई नि यस्तो एउटा कुरा चाहिँ भन्नु मन लाग्छ, तर त्यो चाहिँ म भोलि भन्छु क्या, मलाई चित्तै नबुझेको कुराहरू पनि छ क्या कतिपयहरू, त्यो चाहिँ म भोलि भन्छु। सो आजलाई चाहिँ अब के कस्तो भयो मेरो भिडियो फुल वाच गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि प्रतिक्रिया चाहिँ दिन नछोड्नु होला। मेरो भदैनी आएको छ अनि म चाहिँ आज फुल डे चाहिँ भदैनीको लागि स्पेन्ड गरेको। सो यति भन्दै अब चाहिँ म लाग्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथी भन्नुहोला, सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज प्लिज। यति भन्दै लाग्छु, बाई बाई।